हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु गाइज। आज चाहिँ मैले यो नोकिया मोबाइल छ, यो नोकिया मोबाइललाई चाहिँ कसरी अनलक गर्ने, यो लक लागेको मोबाइल कसरी अनलक गर्ने, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई जानकारी दिनेछु कि नोकिया मोबाइलको चाहिँ हामीले प्याटर्न लक अनि यसको एफआरपी बाइपास कसरी गर्ने है। ओके, यहाँ देख्न सक्नुहुनेछ मोडल TA1342 model रहेको छ भने अब यसलाई हामीले स्विच अफ गरिसकेका छौँ मोबाइल। हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ हामीसँग एउटा अनलाइन अनलक टुल छ गाइज। यो अनलाइन टुललाई हामीले ओपन गर्नुपर्ने हुन्छ, यसलाई लगइन गर्नुपर्ने हुन्छ गाइज है। यो लगइन गरिसकेपछि म तपाईँलाई स्टेप बाई स्टेप दिन्छु कहाँदेखि कहाँनिर जाने, कस्तो तरिकाले हामीले अनलक गर्ने है। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके, अनलाइन अनलक टुल चाहिँ ओपन भइसकेको अवस्था। अब यहाँ गइसकेपछि हामी यहाँनिर यहाँ जाउँ। ओके, यहाँ मोडल नोकिया चुज गरौँ। यहाँनिर अब हामीले मोडल छान्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो TA1342 TA1342 कता छ भनेर हामीले हेर्नुपर्छ। 1342 भन्ने यहाँ छ। ओके, यहाँ क्लिक गरौँ। अब यहाँनिर फर्मेट डाटामा क्लिक गरौँ। ओके, यो क्लिक गरिसकेपछि हामीलाई डाटा केबलको आवश्यकता पर्छ। डाटा केबल कम्प्युटरमा कनेक्ट गरौँ गाइज। ओके, डाटा केबल कम्प्युटरमा कनेक्ट, अनि यो भयो। अब हामीले मोबाइलको भोल्युम डाउन थिचेर लगाउनु पर्ने हुन्छ। ओके, भोल्युम डाउन थिचेर हामीले युएसबी कनेक्ट गरौँ। ओके, युएसबी लिइसकेको छ गाइज। यहाँनिर मोबाइल अन भयो। ओके, फेल्ड भयो। ओके, अब चाहिँ हामीले यो मोबाइलको इडिएल पोइन्ट सर्ट गराउँछौँ अनि चाहिँ हामी मोबाइललाई अनलक गर्छौँ। यो पोइन्ट छ, यो र यो ग्राउन्ड पोइन्टलाई सर्टिङ गराएर हामीले युएसबी लगाएर हामी अनलक गरी हेर्छौँ, हुन्छ या हुँदैन। हामीले डाइरेक्ट भोल्युम माइनस थिचेर गर्दा भएन। सो हामी अब यहाँनिर एकचोटि फ्याक्ट्री रिसेटमा गयौँ। फ्याक्ट्री रिसेटमा गइसकेपछि अब हामीले यहाँनिर देख्दै हुनुहुन्छ छैन। ओके, यहाँनिर यस्तरी कनेक्ट गरौँ है। ओके, अनि चाहिँ हामी मोबाइललाई अनलक गर्छौँ। यो पोइन्ट छ, यो र यो ग्राउन्ड पोइन्टलाई सर्टिङ गराएर हामीले युएसबी लगाएर हामी अनलक गरी हेर्छौँ, हुन्छ या हुँदैन। हामीले डाइरेक्ट भोल्युम माइनस थिचेर गर्दा भएन। सो हामी अब यहाँनिर एकचोटि फ्याक्ट्री रिसेटमा गयौँ। फ्याक्ट्री रिसेटमा गइसकेपछि अब हामीले यहाँनिर देख्दै हुनुहुन्छ छैन। ओके, यहाँनिर यस्तरी कनेक्ट गरौँ है। ओके, इडिएल पोइन्ट सर्ट गराएर हामी अनलक गर्दैछौँ। देख्न सक्नुहुनेछ काम गर्ला जस्तो चाहिँ देखिँदैछ, हेरौँ। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज होइन। हाम्रो मोबाइल चाहिँ हामीले अनलक गर्दैछौँ तर यहाँनिर फेल्ड भइसकेको छ। सो यसलाई फेरि हामी ब्याट्री निकाल्छौँ। ओके, यो ब्याट्री निकालिसकेपछि अब हामी यहाँनिर सरी हामी यहाँ जान्छौँ। यहाँ गएपछि अघि हामीले नोकियामा जाउँ हामी। Okay, Nokia select model TA1342 यहाँ गएर फ्याक्ट्री रिसेटमा जाउँ है। अब हामीले यहाँदेखि गरौँ फेरि। सो यहाँदेखि गर्दाखेरि अब हाम्रो काम हुन्छ या हुँदैन। ओके, हेरौँ, अनलक हुनुपर्ने हो तर भइराखेको छैन गाइज। हामी गर्दैछौँ गर्न चाहिँ। ओके, यहाँ पुगेपछि फेल्ड हुन्थ्यो, फेरि फेल्ड हुने हो कि डन हुने हो, फेल भयो है। ओके, फेरि हामीले अब ब्याट्री लगाएर एकचोटि ट्राई गरी हेरौँ। ब्याट्री लगाएर, ओके, ब्याट्री लगाएर हामीले EDL point short गराएर गरौँ है। अब यहाँ पुगेपछि फेल्ड हुन्थ्यो। Okay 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 okay, done भइसकेको छ गाइज। ब्याट्री लगाएपछि चाहिँ हामीले यो फोनलाई चाहिँ रिसेट गर्न सफल भइसकेका छौँ गाइज। मोबाइल अन भइसकेको छ गाइज। अब यो मोबाइललाई हेरौँ है। हामीले डाटा केबल निकाल्यौँ, यसलाई चाहिँ EDL point short गराएर अनि ब्याट्री लगाएर गराउनु पर्छ है। मोबाइल अन भइसकेको छ गाइज। अब यो मोबाइललाई हेरौँ है। हामीले डाटा केबल निकाल्यौँ, यसलाई चाहिँ EDL point short गराएर अनि ब्याट्री लगाएर गराउनु पर्छ है। ओके, मोबाइल अन हुनलाई केही समय लाग्छ है, बिचमा थोरै स्किप गर्छु म भिडियोलाई। ओके, हाम्रो मोबाइल रिसेट भइसकेको छ। अब हामीले यसलाई नेक्स्ट गरौँ। यो रिसेट सँगसँगै FRP पनि बाइपास एकैचोटि हामीले गरेको थियौँ। सो म यसलाई सेटअप गर्दैछु, यसलाई फटाफट सेटअप गर्दैछु म। यो सेटअप गर्नलाई केही समय लाग्दैन। ओके, अफलाइनमा जाउँ, कन्टिन्यू गरौँ। ओके, स्किप गरौँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको टेक्निकल कुराहरू, मोबाइलको अनलक, मोबाइलको सिस्टम, मोबाइलको सफ्टवेयर अनि मोबाइलको हार्डवेयर सम्बन्धी भिडियोहरू आउँछ यो च्यानलमा। सो तपाईँले सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, किन भन्दा यस्तै यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनुको लागि। सो देख्न सक्नुहुनेछ नोकियाको मोबाइल TA 1342 model चाहिँ हामीले EDL short गराएर अनलाइन अनलक टुलबाट मोबाइललाई अनलक गरिसकेका छौँ। हामी सेटअप गर्दैछौँ है। Okay, let's go. Okay, setup भइसकेको छ। Thank you so much video हेर्नुभएकोमा। फेरि अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ। हवस् त, bye, see you again next video.